www.majjakotv.com रमाइलो छ।
निश्चित रूपमा अहिले हिजो बेलुका मात्रै 9:30 बजे बैठक बस्ने कि 10 बजे बस्ने भन्ने विषयमा त हाम्रो ठुलो घनीभूत त्यहाँ छलफलै भएको थियो। फेरि अलिकति वार्तातिर जाने कि भन्ने कुरा पनि फेरि पारीबाट आयो। त्यसैले अहिले वार्तामा जाँदाखेरि 9:30 बजेको त्यो बैठक फेलियर हुने हो कि भन्ने फेरि भयो। रात नपर्दैखेरि छिप्पिएको रात नहुँदै वार्ता गर्दा दिउँसैको वार्ताले त फेरि अन्यल सिर्जना गर्छ भन्ने पनि एउटा भ्रम भएछ पत्रकारहरूलाई, ऋषि धमलालाई भएछ त्यो कुरो। मैले रात दिन के भनेको थिएँ भनेदेखि यो बैठक, वार्ता, शान्ति वार्ता, आन्दोलन, धेरै कुराहरू यो उपेक्षित जनजाति, लिङ्ग के के भन्छ यसलाई चाहिँ चाँडै तलाइएन भनेदेखि फेरि यो लिङ्गसिङ्ग पनि खराब होला भन्ने पनि आयो। त्यसैले यो सबै कुरालाई एकैचोटि मिलाउँदाखेरि राम्रो हुन्छ भन्ने मेरो आफ्नो स्पष्ट धारणा त थियो। फेरि पारीबाट फोन आयो। पारीबाट फोन आउने बित्तिकै फोनमा जवाब के दिन खोज्दा नखोज्दै आज बिहान गाई जात्रामा रिपोर्टर्स क्लबमा उपद्रव मचाउने ऋषि धमला प्रकट भएपछि त मलाई ठुलो सङ्कट पनि सिर्जना गरिदियो। पहिला लगेर ठिक गरेर फेरि गर्नुपर्ने जस्तो पनि भयो। धन्यवाद। अब एकचोटि म धेरै गर्दिनँ। ऋषिजी, तपाईँलाई प्रचण्डले हो कि क्या हो दुःख दिएको होइन?
रामचन्द्र पौडेलले गर्नु।
अब म सुशील कोइरालाको गरेर अनि रामचन्द्रको गर्छु है, म छोटो गर्छु।
रिभाइभ गर्थे प्रधानमन्त्रीलाई रिभोल्युसनलाई जनताका आन्दोलन परिवर्तन गर्ने, ऊ गरेपछि ऊ गरेर सायद यता आन्दोलन गरेपछि उसले गर्यो भनेको छ, उता आन्दोलन गरे भनेको छ, उसले गरे भनेको छ, के हो भने ऊ जताबाट उसले मात्रै बिगारे। हिजो पनि पारीबाट ऊ आयो भनेको छ, आज पनि वारीबाट ऊ आयो भनेको छ। यो बिचा बसी जनतालाई पारीबाट वारीबाट अब के गयो? प्रचण्डले बारम्बार भनेको छ, बाबा राम्रो गर्दा गर्दै पनि पारीबाट कन्ट्रोलै गर्न सकेन, रिमोट कन्ट्रोल पारीमै छ भनेर भनेपछि हामीले गृहमन्त्रीलाई दिने सोध्यो। गृहमन्त्रीले पनि बारम्बार पारिवारिक सबै कुरा बिग्रिरहेको छ, के हो पारी भने ऊ भने पारी भन्छ, पारी भने ऊ भन्छ, दुध भने के भन्छ, चलेबा जेरेबा गयो। प्रधानमन्त्रीबाट संविधान जारी गरेपछि मैले राजीनामा दिने कुरा गरिसकेको छु संसदमा, राष्ट्रपतिलाई मैले भनिसकेको छु, के गर्ने भनेर के गर्ने धन्यवाद धेरै।
Thank you. मैले धेरै धन्यवाद छ। म शेरबहादुर देउवाको लास्टमा एउटा गर्छु है, अनि म टुङ्ग्याउँछु।
बारम्बार भइसकेको छ, केपी ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा भारतबाट बिग्रिसकेको छ। 100% संविधान जारी गरेपछि प्रचण्ड प्रधानमन्त्री, केपी ओली प्रमुख प्रतिपक्षी दलको नेता, म पार्टी सभापति हुने भने च्यालो मिलाएर प्रचण्ड र म मोदीलाई भेटेर आएर मैले त्यो कुरा मिलाएको छु। यो धन्यवाद, धेरै धन्यवाद।
अन्तिममा साथीहरू, हामी मुलुकको अत्यन्तै दुःखद परिस्थितिमा छौँ। यति भन्दै अब कलाकारहरूले फेरि एकचोटि न्यायिक शक्तिको लागि लड्नुपर्ने आफ्नो माग राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।